सरकार त्योबाट भाग्न पाउँदैन, प्रधानमन्त्रीजी त्योबाट भाग्न पाउनु न, कुनै पनि बहानामा उहाँलाई उम्किने छुट छैन हामीले भनेका छौँ र हामी उम्किन पनि दिँदैनौँ। सरकारले जुन काम गर्न पर्ने त्यसको जनताका सेवा प्रवाहदेखि विभिन्न किसिमका कुराहरूमा जुन ढङ्गबाट काम हुन पर्थ्यो त्यो कामहरू देखेन।
महामन्त्री गगन थापा सभापति भएको देख्न चाहनुहुन्छ?
एकदमै।
शेखर कोइराला र चाहिँ गगन थापा महामन्त्री बीच चाहिँ सम्बन्ध चिसिएको छ, बिग्रिएको छ भन्ने सुनिन्छ कि?
त्यो त राम्रो काम चाहिँ मैले गरेको, नराम्रो चाहिँ काङ्ग्रेसले गरे भन्न मिल्छ?
त्यही काम गर्दा कङ्ग्रेसले ढाल्यो भन्ने छ, उहाँको कुरा त्यही हो नि।
त्यो नचाहिँदो कुरा, त्यो त्यस्तो होइन। कहाँबाट किन ढाल्ने?
दर्शकवृन्द नमस्ते। केपी शर्मा ओली नेतृत्वको कङ्ग्रेस समर्थित अहिलेको जुन सरकार छ, यो सरकारले चाहिँ हालैका दिनमा चारवटा अध्यादेश जारी गरिसकेको अवस्था छ। योभन्दा पहिले पनि एउटा सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो र अर्को पनि अध्यादेश जुन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारीमा सरकार छ भन्ने पनि सुनिन्छ। र यसले चाहिँ खास के हो भने संसदलाई 4 महिनादेखि थुनेर के अध्यादेश ल्याउनु उपयुक्त छ? यो सँगसँगै आज अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर जुन अभिव्यक्ति दिनुभयो केही दिन अगाडि मात्रै, यो अभिव्यक्तिले गर्दा कङ्ग्रेस नेताहरूले आलोचना गरिरहनु भएको छ। र चाहिँ खास गरेर चाहिँ के हो भने संविधान संशोधन गर्ने जुन 17 असारमा नै जुन सहमति भएको छ, यो सहमति अनुसार संविधान संशोधनको लागि विपक्षी दलहरू सबैलाई चाहिँ विश्वास जितेर संविधान संशोधन गर्नुपर्छ भन्ने कङ्ग्रेसको लाइन पनि छ। तर पनि प्रधानमन्त्री ओलीले 87मा संविधान संशोधन हुन्छ भनेपछि यसले कङ्ग्रेसमा चाहिँ तरङ्ग उत्पन्न गरेको छ। सँगै अर्को कुरा के हो भने सरकारको काम कारबाही कस्तो छ, जुन सरकारले चाहिँ जनतामा विश्वास जाग्ने गरी र विकासलाई गति दिने र सुशासन कायम गर्ने यी विभिन्न एजेन्डा लिएर जुन एउटा अहिले कङ्ग्रेस एमालेको सरकार बनेको हो र तर पनि सरकारले जनतामा आशा जगाउने गरी काम गर्न नसकेको भन्ने सत्ता सहयात्री कङ्ग्रेसकै कतिपय नेताहरूले बोलिरहनु भएको छ। यो सँगसँगै अर्को चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशन पनि अब नियमित अवधिमै हुने हो भने आगामी वर्षको मङ्सिरमा हुनुपर्छ। तर अहिले महाधिवेशन हुने गरेको छाँट त्यति देखिएको छैन, किनभने क्रियाशील सदस्यता टुङ्गो लागेको छैन, वडादेखि चाहिँ जुन तहगत रूपमा हुनुपर्ने जुन अधिवेशनहरू छन् यी भएको अवस्था छैन। तर पनि अहिले नेताहरूलाई हेर्ने हो भने महाधिवेशन केन्द्रित गतिविधिमा सरिक भएको देख्छौँ। यो 15औं महाधिवेशनको सवाल लगायत विषयमा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसकी नेत्री सांसद प्रतिमा गौतमसँग। स्वागत छ।
धन्यवाद।
अहिले विषय प्रारम्भ गर्छु यो चाहिँ अध्यादेश जो ल्याएको छ सरकारले, यो अध्यादेश अब यो संसद चाहिँ थुनेर ल्याउन जुन सरकार उद्धत भयो, अझै पनि अर्को पनि अध्यादेश ल्याउने भन्ने छ। कङ्ग्रेस एमालेको सरकार अध्यादेशले शासन चलाउन बनेको हो?
होइन, अब यसो हो, अध्यादेश चाहिँ सकेसम्म हामीले पार्लियामेन्टभित्रैबाट बहस छलफल गराएर ल्याउँदा अत्यन्तै उपयुक्त राम्रो। तर के हुन्छ भने कहिलेकाहीँ त्यसको आवश्यकतालाई महसुस गरेर संविधानभित्रै त्यो व्यवस्था छ, संविधानभन्दा व्यवस्था नभएको कुरा होइन, संविधानमै व्यवस्था छ, अध्यादेश आवश्यकता अनुसार सरकारले ल्याउन सक्छ भन्ने कुरा छ। र अहिले जुन अध्यादेश आयो यो चाहिँ कुनै दल फुटाउने कहीँ चाहिँ केही गर्ने भन्दा पनि यो जनतासँग प्रत्यक्ष रूपमा सरोकार भएका सेवा प्रवाहका विषयलाई लिएर, वित्तीय आर्थिक वित्तीय कारोबारका कुराहरूलाई लिएर, यो चाहिँ अलिक जनतासँग चाहिँ जुन लगानी सहजीकरणका कुराहरू र व्यावसायिक वातावरणका कुराहरूलाई लिएर चाहिँ आउन लागेको अध्यादेश हो। त्यस कारणले कतिपय कुराहरू ऐनमा समस्या भएर सेवा प्रवाहका कुराहरू रोकिने, जनताले दुःख पाउने गर्दाखेरि यो कुरालाई सहज गरेर चुस्त दुरुस्त रूपमा चाहिँ जनताले सेवा प्राप्त गरून् भन्ने उद्देश्यका साथ असल नियतका साथ आएको अध्यादेश हो, यो नियम हो। यो पनि पछि फुल हाउसमा जान्छ, प्रतिस्थापन विधेयक फुल हाउसमा पनि यसलाई चाहिँ ओन गर्नुपर्छ। पछि जाने कुराले अहिले चाहिँ कतिपय विषयहरू जस्तो एउटा कम्पनीकै कुरा, मैले सानो एउटा उदाहरण मात्रै दिएको हो। कम्पनीको कुरा गर्दा कम्पनी दर्ता छन्, एउटा ओनर चाहिँ विदेश गयो छोडेर, त्यो कम्पनी चाहिँ बन्द गर्न चाहिँ अर्को ओनरले नसक्ने, अर्को व्यक्तिले नसक्ने। त्यसो गर्दाखेरि एकजना चाहिँ त्यो करको ट्याक्सको मारमा पनि परिरहने, अर्को चाहिँ कता हो कता हो, त्यो कम्पनी बन्द गर्न नसकिने, यस्ता धेरै कुराहरू मैले सामान्य उदाहरणमा दिएको। त्यस्ता कुराहरूलाई चाहिँ सहज गर्नुपर्छ। त्यसले चाहिँ साह्रै मान्छेहरूलाई, व्यक्तिहरूलाई अप्ठ्यारो पर्यो भन्ने एउटा यस्ता यस्ता विभिन्न धेरै खाले यस्ता उदाहरण छन्। यस्ता काम कारबाहीले गर्दाखेरि सहज जनताको सेवा प्रवाहलाई सहजीकरण गर्ने उद्देश्यले लिएर आइएको विधेयक हो। त्यस कारणले कतिपय कुराहरू ठिक ढङ्गबाट यसलाई चाहिँ सोच्न पनि सकिन्छ। यसलाई अब दुइटै हरेक कुराको अगाडि र पछाडिको पाटो हुन्छ। यो सरसर्ती हेर्दाखेरि यो विधेयक चाहिँ जनताका सेवा प्रवाहसँग जोडिएको, लगानी सहजीकरण, व्यावसायिक वातावरण निर्माणको कुरासँग जोडिएको हुँदाखेरि धेरै नकारात्मक रूपमा यसलाई लिन मिल्दैन जस्तो लाग्छ।
जस्तो उसो भए चाहिँ संसदलाई थुनेर अध्यादेश ल्याएर सरकार चलाउनु ठिक छ, देश चलाउनु ठिक छ
होइन, त्यसो त म भन्दैन, किनभने हामी प्रजातान्त्रिक पार्टी हो। मैले अघि नै सुरुवाती ढङ्गमै भने सकेसम्म संसदबाटै यस्ता कुराहरू ल्याउन सक्दाखेरि यो बेस्ट हुन्छ। हामीले जुन एउटा डेमोक्रेटिक प्र्याक्टिसको रूपमा चाहिँ सदनलाई चाहिँ प्रमुख भूमिकाको रूपमा लानुपर्ने अवस्था छ, तर अहिले संसद नचलेको र संसद चल्ने बित्तिकै पनि एउटा राजनीतिक एजेन्डाहरूमा मात्रै चाहिँ प्रवेश गर्ने अवस्था र राजनीतिक भनाभन, राजनीतिक एउटा चाहिँ आक्रोश प्रतिशोधको रूपमा मात्रै संसद चल्न दिने नदिने धेरै कुराहरू रहन सक्ने वातावरणहरू, सङ्केतहरू देखिएको यो संसदमा लग्दाखेरि यसले समय लिन्छ। त्यस कारण यो अध्यादेश मार्फत लिएर आएको हो र यसलाई चाहिँ पछि प्रतिस्थापन विधेयक अनुसार फुल हाउसले ओन गर्छ। मैले अघि पनि भने यस्ता कुराहरू सकेसम्म हाउसबाटै ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। तर कहिलेकाहीँ सरकारका यस्ता बाध्यताहरू हुन सक्छन्।
भनेपछि
त्यस कारणले यो विधेयक चाहिँ हामीले यसरी बुझौँ, यो जनताका सेवा प्रवाहहरूलाई चुस्त दुरुस्त बनाउन, सुशासनलाई चाहिँ अलिकति छिटो छरितो बनाउनको लागि लिएर आइएको भनेर मैले बुझेँ।
अहिले ओली सरकारलाई बाध्यतै परेको हो यो अध्यादेश ल्याउन।
अब यो कस्तो भयो भने सरकारले काम गर्न सकेन, सरकारको कामहरू देखिएन, सरकारले जुन काम गर्न पर्ने त्यसको जनताका सेवा प्रवाहदेखि विभिन्न किसिमका कुराहरूमा जुन ढङ्गबाट काम हुन पर्थ्यो त्यो कामहरू देखेन भन्ने प्रशस्त गुनासोहरू छन्। त्यो गुनासोहरूलाई सम्बोधन गर्ने कतै ऐन नियम कानुन बाधक पनि छन् र तिनलाई फुकाएर लाने एउटा प्रयत्न गरिएको हो।
तर संसदको जुन अधिवेशन, हिउँदे अधिवेशन चाहिँ अब माघको दोस्रो सातासम्ममा बोलाउने भन्ने गाईगुई चर्चा पनि सुनिन्छ। त्यसको लागि सभामुख होस् या चाहिँ उहाँको सक्रियता पनि छ र चाहिँ अर्कोतिर सरकारकै प्रवक्ताले पनि भन्नुभएको छ कि अब यो माघको दोस्रो सातासम्ममा अधिवेशन बोलाइन्छ भन्नुभएको छ। विपक्षी दलहरूले पनि छिटो संसद आह्वान गरियोस् भनिरहेको अवस्था पनि छ। तर दुई साता नपर्खिकन हतारमा ल्याउनुको अर्थ चाहिँ यो कतै चाहिँ संसदलाई छल्ने सरकारको नियत देखिन्न र?
होइन, अब यो संसदलाई सरकारले छलेर कहाँ जाने? अब कुनै न सरकार संसद त बोलाउनै पर्छ नि, संसद बोलाउनै पर्छ। यी आएका सबै कुराहरू संसद मार्फतै जानुपर्छ। मैले अघि पनि भने यी कुराहरू फेरि ओन चाहिँ संसदले चाहिँ फेरि यसलाई चाहिँ ओन गर्नुपर्छ, फुल हाउसले नै यसलाई ओन गर्नुपर्छ। अब त्यसमा मात्रै त्यसपछि मात्रै यो विधेयकहरू कार्यान्वयनमा अगाडि बढ्छन्, होइन? त्यस कारणले सरकारले संसदलाई छलेर चाहिँ धेरै कुराहरू गर्न सक्दैन, होइन? त्यस कारणले मैले अहिले छलेर नै चाहिँ नभनौँ, तर संसदबाटै गरेको भएदेखि राम्रो हुन्छ। तर यसले चाहिँ समयहरू अवधि लामो लिने, संसदभित्र यो चाहिँ छिटो काम गरिहाल्न पर्ने, छिटो चाहिँ यो कुराहरू गरिहाल्न पर्ने कारणले सरकारले त्यो फिल गरेको हुनसक्छ।
भनेपछि संसद बैठकमा चाहिँ यी जुन अध्यादेशहरू प्रस्तुत गर्दा त्यतिखेर चाहिँ अब अथवा विधेयकको रूपमा प्रस्तुत गर्दा चाहिँ त्यतिखेर माओवादी अथवा चाहिँ रासोपा लगायतका विपक्षी दलहरूले संसदमा विरोध जनाउन सक्ने अथवा चाहिँ भोलि गएर संसद बैठक चलाउन नदिने स्थिति आउन सक्छ भनेर चाहिँ हतारमा चाहिँ गरिएको हो।
होइन, त्यो त अब विपक्षी दलको चाहिँ अब त्यो चाहिँ एउटा कर्तव्य नै हो, होइन? उहाँहरूले चाहिँ सरकारलाई सचेत गराउनुपर्छ, सरकारका कार्य शैलीप्रति आपत्ति जनाउनुपर्छ। चित्त नबुझेको कुरा त विपक्षीले नै उठाउने हो नि। त्यस कारणले त्यो उहाँहरूको हक अधिकार हो, गर्नुहुन्छ। तर सरकारले आवश्यकता महसुस गर्यो तत्काल, त्यस कारणले लिएर आयो भन्ने मैले बुझेँ।
तर आवश्यकता भन्दा पनि एक तरिकाले हेर्ने भने विपक्षीले संसदमा चाहिँ अवरोध गर्न सक्छन् भनेर एक तरिकाले त सरकार त डराएको जस्तो देखियो नि।
होइन, अब सरकार डराएको छ कि छैन त्यो त सरकारले जान्ने कुरा भयो, होइन? तर मलाई के लाग्छ भने डराउने भन्दा पनि काम कारवाही चाहिँ छिटो छरितो चुस्त दुरुस्त गर्नुपर्छ भनेर अलिक सरकार एक्सन ओरिएन्टेड भएर आउन खोजेको हो कि भन्ने लाग्छ। तर मैले पटक पटक दोहोऱ्याइरहेको छु, संसदबाटै सबै कुरो गरेर लग्न सकेको भएदेखि अझ धेरै राम्रो हुन्थ्यो। तर अध्यादेश ल्याउनै नसक्ने, ल्याउनै सक्दैन सरकारले भन्ने कुरा नै आवश्यकता हेरेर कति कुराहरू जनताको प्रत्यक्ष सरोकारका विषयहरूमा छिटो सम्बोधन गर्न पर्ने विषय महसुस सरकारले गरेर लिएर आएको होला भन्ने मलाई लाग्छ।
अब सोमबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न चाहिँ के भन्नुभयो भने अब म कुनै पनि दल फुटाउँदिनँ र चाहिँ कुनै दल मिलाउँदिनँ पनि भनेर चाहिँ केही छिनपछि उहाँले फेरि एउटा कुरा दोहोऱ्याउनु भयो कि राजनीतिक दल सम्बन्धी कानुनमा केही सच्याउनु पर्नेछ, केही संशोधन गर्न आवश्यक छ, त्यसको लागि अध्यादेश चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। भनेपछि राजनीतिक दल सम्बन्धी अध्यादेश पनि आउने सम्भावना उहाँको कुरालाई चाहिँ विश्लेषण गर्दा त्यो आउने देखिन्छ।
होइन, सरकारमा उहाँ मात्रै हुनुहुन्न, नेपाली कांग्रेस पनि छ।
आएको अवस्थामा कङ्ग्रेसले चाहिँ के गर्छ?
यो कुरा उहाँले योभन्दा पहिला पनि गर्नुभएको थियो र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले यो कुराहरूलाई चाहिँ मान्नु भएन, यो कुरामा उहाँ एग्री हुनु भएन र यस्ता कुराहरू धेरै कुराहरू रोकेछन्। मलाई लाग्छ नेपाली कांग्रेस कुनै दल फुटाउने अध्यादेश, दल सम्बन्धी यो दल फुटाउने आदि इत्यादि अध्यादेशमा नेपाली कांग्रेस सहमत हुँदैन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ लुप्त चाहना, लुकेको चाहना चाहिँ कस्तो देखिन्छ भने नेकपा एकीकृत समाजवादी जो एमालेबाटै अलग भएर बनेको एउटा चाहिँ पार्टी पनि हो, यो पार्टीलाई टुक्रा पार्न सकियो भने चाहिँ भोलि गएर आफ्नो दल ठुलो दल हुनसक्छ कि भन्ने उहाँको चाहना पनि हुनसक्छ। अब त्यही आधारमा चाहिँ अब नेकपा एकीकृत समाजवादीका कतिपय नेताहरूको आग्रहमा उहाँले चाहिँ दल फुटाउने सम्बन्धी अध्यादेश विभाजन गर्न खुकुलो पार्ने गरेको प्रावधान सहितको अध्यादेश ल्याउने भन्ने छ। त्यस्तो अवस्थामा यदि ल्याएको अवस्थामा कङ्ग्रेसले छेक्छ, रोक्छ त्यसलाई।
त्यो त सम्भावनै छैन, किनभने उहाँको के के इच्छा चाहना होला त्यो उहाँले बुझ्ने कुरा हो, हामीले होइन। एउटा राजनीतिक सभापति, राजनीतिक दलको एउटा पार्टीको प्रेसिडेन्ट, प्रधानमन्त्रीले के के कुरा उहाँलाई लाग्छ त्यो त्यो कुरा, तर उहाँले जे जे भन्यो त्यही त्यही कुरा हुँदैन। त्यसमा चाहिँ हाम्रो पनि अब्जेक्सन हुन्छ, किनभने सत्तामा हामी पनि छौँ, हरेक कुरा उहाँले भनेका कुराहरूलाई मान्नुपर्छ भन्ने छैन।
अनि अर्को कुरा चाहिँ के भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2087मा एमालेको बहुमत आउँछ त्यतिखेर मात्रै संविधानको संशोधन हुन्छ भन्नुभएको छ। अनि यसले त उहाँको जुन यो अभिव्यक्तिले त कङ्ग्रेसमा तरङ्ग सिर्जना गर्यो नि।
होइन, अब यस्तो उहाँले आफ्नो पार्टी अफिसमा के के प्रसङ्गमा, के हिसाबमा, कुन विषय कुन प्रसङ्गलाई जोडेर भन्नुभयो त्यो मलाई थाहा छैन। तर सरकारले कार्यदल गठन गरिसकेको छ, नेपाली काङ्ग्रेसको तर्फबाट कार्यदलमा सदस्यहरू हुनुहुन्छ, त्यो कार्यदलले काम गर्दैछ।
भनेपछि यो संसदको कार्यकाल जुन 84सम्म छ, यो कार्यकालमा नै संविधानको संशोधन हुन्छ।
किनभने हामीले निश्चित रूपमा यो सरकारको हामी जुन गठबन्धन गऱ्यौँ सुरुवाती नेपाली कांग्रेस र नेकपा एमालेको सहमति नै संविधान संशोधन, आर्थिक सुशासनका कुराहरू र व्यावसायिक वातावरणहरू निर्माण गर्ने कुराहरूमा हाम्रो एग्रिमेन्ट भएको छ। यो कुराबाट प्रधानमन्त्रीजी भाग्न पाउनुहुन्न, नेपाली काङ्ग्रेसले उहाँलाई भाग्न दिँदैन।
तर 87 सालमा संविधान संशोधन गर्ने उहाँको जुन अभिव्यक्ति आइसकेपछि खास गरी कङ्ग्रेसकै एकजना नेता नारायण प्रसाद साउद, एनपी साउद, उहाँले भन्नुभएको छ कि यसले त गठबन्धनको जगै हल्लियो भन्नुभएको छ। र अर्कोतिर चाहिँ के भने डाक्टर मिनेन्द्र रिजालले पनि के भन्नुभयो भने यो प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो यसले गठबन्धनको औचित्य समाप्त हुने दिशातिर गयो भन्नुभएको छ। भनेपछि कङ्ग्रेसका एक थरी नेताहरूले चर्को स्वरमा उहाँको अभिव्यक्तिको विरोध गरिरहेको अवस्था छ।
यो उहाँको कुरा हो, उहाँले बोल्नुहुन्छ होइन, सबैलाई थाहा छ। तर उहाँले जे जे जसो बोले पनि यो कार्यदल गठन भइसकेको कारणले कामहरू केही सुरु हुने, छलफलहरू संवादहरू भइरहेको र उहाँ भाग्न खोजे पनि नेपाली काङ्ग्रेसले उहाँलाई भाग्न दिँदैन र हामीले बोलेका कुरा, सहमतिकै गरेका कुराहरूमा हामी चाहिँ एकदमै त्यसमा चाहिँ अडिग छौँ। त्यो कुराहरू हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनेर नेपाली काङ्ग्रेस नेताहरूले भन्नुभएको कुरा पनि त्यही हो, चाहे मिनेन्द्र रिजाल होस् चाहे एनपी साउद हो, नेपाली काङ्ग्रेस के भन्छ, सरकार त्योबाट भाग्न पाउँदैन, प्रधानमन्त्रीजी त्योबाट भाग्न पाउनुहुन्न, कुनै पनि बहानामा उहाँलाई उम्किने छुट छैन हामीले भनेका छौँ र हामी उम्किन पनि दिँदैनौँ।
तर उहाँको अभिव्यक्तिले गर्दा कतै गठबन्धन नै चाहिँ तलमाथि हुन्छ कि भन्ने पनि आशय प्रकट भइरहेछ नि।
त्यस्तो गठबन्धनै उहाँको भनाइ भन्दा पनि उहाँको गराइलाई हेर्न पर्ने हो। अहिले चाहिँ कार्य सम्पादन, जुन कार्य सम्पादन यसको कार्यदल बनिसकेको हुँदाखेरि गराइमा चाहिँ त्यो व्यवहार देखिँदैन र भोलि त्यस्तै व्यवहार देखियो भने काङ्ग्रेसले छुट्टै असहमति राख्न सक्छ।
अब प्रतिनिधि सभामा चाहिँ कङ्ग्रेस र चाहिँ एमालेको जुन सरकार छ, यो सरकारमा रहेका दलहरूले 2/3 बहुमत पुर्याउन सक्ने सम्भावना देखिन्छ। तर राष्ट्रिय सभामा त दुई तिहाई बहुमत संविधान संशोधनको लागि पुग्ने स्थिति देखिन्न, त्यस्तो अवस्थामा कसरी संविधान संशोधन हुन्छ?
होइन, यो त यस्तो हो, संविधान संशोधन भन्ने विषय बहुमतको कुरा एउटा छ, तर बहुमतको बलमा मात्र होइन, सबै जुन जुन शक्तिहरूले संविधान निर्माणमा लागेका पार्टीहरू छन् ती सबै पार्टीहरूलाई सहमति गराएर, न्यूनतम सहमति गराएर सरकार अगाडि बढ्नुपर्छ। यो बहुमतको कुराले मात्रै संविधान संशोधनको कुरा हुँदैन र यसमा
भनेपछि माओवादी, रासोपा, राप्रपा लगायत सबै शक्तिलाई चाहिँ विश्वासमा लिनुपर्छ।
सबैलाई संविधान संशोधनमा सहमतिमा लिएर वार्ता गरेर सबैको सहमति लिएर सबैले त्यो संविधानलाई ओन गर्ने किसिमको चाहिँ एउटा चाहिँ वातावरण निर्माण गरेर मात्रै संविधान संशोधनको कुरा हुन्छ। नेपाली कांग्रेस र एमाले मात्रै संविधान संशोधनको कुरा बहुमतले निर्णय गर्छु भन्ने कुरा त्यति उपयुक्त हुँदैन, किनभने देश सबैको हो, संविधान सबैको हो र यो संविधान बनाउँदाखेरि पनि सबै पार्टीहरूको सहमतिमै संविधान बनेको हुँदा संविधान संशोधन पनि सबै पार्टीको सहमतिमा बन्नुपर्छ र त्यस्तै हुन्छ।
भनेपछि माओवादी लगायतका सबै दलहरू जो विपक्षमा छन् उनीहरूलाई पनि विश्वासमा लिएर राष्ट्रिय सहमति कायम गरेर मात्रै संविधान संशोधन हुन्छ।
सबै दलहरू एकदमै एकदमै एकदमै
तर संविधान संशोधन हुँदा खास गरी अहिले चलेको विषय चाहिँ के छ भने निर्वाचन प्रणाली जो चाहिँ त्यसमा चाहिँ सुधार गर्नुपर्छ भन्ने कोणबाट नेताहरूबाट कुरा आइरहेको देखिन्छ। त्यसमा पनि समानुपातिक निर्वाचन प्रणालीलाई प्रतिनिधि सभामा कायम नगर्ने, राष्ट्रिय सभा मात्रै कायम गर्ने भन्ने स्वर पनि सुनिन्छ। अब तपाईँको मत चाहिँ के छ?
होइन, यो चाहिँ अब केही यो जुन सहमति भएको दिनदेखि नै यो चाहिँ एउटा विपक्षी सरकारभन्दा बाहिर रहनुभएको पार्टीका नेताहरूले उठाउँदै आउनुभएको छ। जुन किसिमको समावेशी चरित्रको हाम्रो यो संविधान छ, यसमा चाहिँ दलित, जनजाति सबै क्लस्टरहरूको छ नि त हाम्रो यो समानुपातिक समावेशीको कुराहरू छ। यसलाई चाहिँ भत्काउने गरी सरकार अगाडि बढ्यो, हामी हुन दिँदैनौँ भनेर उहाँहरूले भन्नुभएको थियो। तर हामी त्यो कुरामा अडिग छौँ। नेपाली कांग्रेसले नै कदम जम भन्ने चाहिँ एउटा चाहिँ निकालेर हामीले होइन कर्णाली दलित समावेशको परिकल्पनै नेपाली कांग्रेसले गरेको परिकल्पनै हामीले नेपाली कांग्रेसले गरेर आएको परिकल्पना नै नेपाली कांग्रेस हुँदा हामी यो कुरा भत्किन, यो कुरालाई हानि गर्ने दिने होइन, यसलाई कसरी व्यवस्थित हुन्छ र झन् सबैको सुनिश्चितता कसरी हुन्छ, बढीभन्दा बढी सहभागिता कसरी गराउन सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी यो अहिले आएको यो समावेशी चरित्रको यो हाम्रो संविधानमा व्यवस्था छ, संविधानको मूल मर्मलाई नमासिने गरी हामी चाहिँ यसलाई अझ मजबुत गर्न चाहन्छौँ।
एउटा समावेशिताको प्रतिनिधित्व गर्ने विषयमा कङ्ग्रेसको परिकल्पना थियो।
यो चाहिँ नेपाली कांग्रेसलाई सुरुदेखि नै यो दुईटा पार्टी मिलेपछि यो विपक्षीहरूले लगाएको आरोप मात्रै हो, तर नेपाली कांग्रेस र नेकपा एमाले पनि मलाई लाग्छ यो विषयमा अगाडि बढ्दैन र सबैलाई समेटेर अगाडि बढ्ने विषयमा हामी छौँ। मैले भनिहालेँ, यो चाहिँ हामीले नै लिएर आएको कन्सेप्ट हो, त्यस कारणले संविधानभित्रै पनि यो आइसकेको छ। त्यो संविधानको मूल मर्मलाई चाहिँ मारेर कुनै पनि गतिविधि नेपाली कांग्रेसले गर्दैन।
कांग्रेस एमालेको सत्ता गठबन्धन बन्नुको औचित्य पनि संविधान संशोधनसँग जोडिएको छ भनेर भनिन्थ्यो होइन।
एकदमै
अब ढिलै भए पनि एउटा कार्यदल अथवा जुन बनेको छ, एउटा संयन्त्र बनेको छ, यो संयन्त्रले काम गर्दै होला। तर यस बेला चाहिँ प्रमुख विपक्षी माओवादीले चाहिँ के भनिरहेको छ भने यदि संविधान संशोधन गर्ने हो र चाहिँ अब सरकारको स्थायित्वको लागि स्थिरताको परिकल्पनासहित संविधान संशोधन गर्ने हो भने निर्वाचन प्रणाली मात्रै होइन कि कार्यकारी प्रमुखको विषयमा पनि गरौँ कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारीको पक्षमा जाउँ न भन्ने ढङ्गबाट माओवादीले प्रस्तावै अघि सारेको अवस्था पनि छ होइन। कङ्ग्रेस चाहिँ के चाहन्छ?
निर्वाचन प्रणाली सुधार भनेको निर्वाचन लड्नेदेखि विभिन्न किसिमका कुराहरू छन्। यसमा चाहिँ एक के अरे जुन कार्यकारी राष्ट्रपतिको कुराहरू भन्दा पनि अन्य विभिन्न कुराहरू सुधार गर्न पर्छ। हामी चाहिँ के गर्छौँ भनेदेखि अहिले कि त टप हेर्ने कि बटम हेर्ने, त्योभन्दा बिचको कुनै पनि कुरा नहेर्ने गर्दाखेरि आज देशमा चाहिँ जुन किसिमको व्यवस्थाहरूलाई खलल गर्ने, जुन किसिमको यस्ता कुराहरू संविधानलाई अप्ठ्यारो पार्ने, मुलुकलाई अप्ठ्यारो पार्ने कुराहरू हामीले चाहिँ कहिले पनि ठिक्क ढङ्गको कुरा गर्दैनौँ कि भने अतिरञ्जित कुरा गर्ने, कि भने एकदम मैले भने कि टप कि बटम, त्योभन्दा बिचमा केही पनि छैन भन्ने सोच राख्नु गलत कुरा हुन्छ। भोलि चाहिँ हरेक कुरा टेबलमा बस्दै गर्दाखेरि सहमतिमा धेरै कुराहरू बन्छ नि त, संवादले धेरै कुरा गाइड गर्छ नि त। त्यस कारणले यो विषयहरू उठ्नु स्वाभाविक हो, यसलाई चाहिँ धेरै कुरा मान्न सकिँदैन। तर भोलि सहमतिका कुरा हुन्छन्, कसरी अगाडि बढ्ने भन्ने कुरा त हामी टेबलमा बसेर कुरा गरेपछि हाम्रो कुरा हुन्छ।
भनेपछि शासकीय स्वरूपको विषयमा अहिले चाहिँ सन्दर्भ उक्काउनु जायज छैन, अहिले सामयिक छैन।
अहिले त्यति जायज छैन, एकदमै समसामयिक छैन।
अनि अर्को विषय चाहिँ के हो भने अब नेपाली कांग्रेस चाहिँ अब 15औं महाधिवेशनको सम्मुखमा पनि छ। 15औं महाधिवेशनबाट सभापति को देख्न चाहनुहुन्छ?
अब यस्तो हो, अब सभापतिको उम्मेदवार हुने कुरा एउटा क्राइटेरिया पुगिसकेका नेताहरू जसले पनि सभापतिको उम्मेदवार हुन चाहन्छ, त्यो पनि हामी लोकतान्त्रिक पार्टीभित्र हामी प्रजातान्त्रिक विचारधारा राख्ने पार्टीहरूसँग एउटा चाहिँ हर कोहीले त्यो क्राइटेरिया मिट गरेको हर कोहीले सभापति लड्छु भन्ने कुरा अत्यन्तै स्वाभाविक रूपमा हामी लिन्छौँ र त्यो लिनु पनि पर्छ। र मलाई के लाग्छ भने अब युवा पुस्ताहरू चाहिँ एकदमै तयार भएर आइसकेका छन्। हिजो हाम्रा नेताहरू जो पहिलो पुस्ताका नेताहरू हुनुहुन्थ्यो उहाँहरू पनि युवा अवस्थामा नै देशको प्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको हुँदा अहिलेको युवा पुस्ताहरू आफू चाहिँ यो पार्टीको काँध थाप्न एकदमै तयार भएर बसेको हुँदाखेरि अब युवा पुस्ताहरूबाटै सभापतिहरू हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
तपाईँको भनेको मतलब महामन्त्री गगन थापा सभापति भएको देख्न चाहनुहुन्छ?
एकदमै एकदमै
उहाँ हुने छाँट पनि छ।
होइन, सबै साथीहरूको सहयोग, सबैसँग सरसल्लाहहरू हुँदैछ। अब अहिले देशको माग पनि त्यो छ नि, युवा पुस्ता आउनुपर्छ भनेर अहिले देखेको जनताको माग पनि त हामी जनमानसको माग पनि अब नयाँ पुस्ताहरू आउनु पर्यो पार्टीमा। सधैँ एउटै क्यारेक्टर, एउटै मान्छे लामो समयसम्म त्यो म्युजिकल चेयर जस्तो एकै खाले मान्छेहरू घुमिरहने, एकै उमेरका मान्छेहरू घुमिरहने कुराहरूले चाहिँ देशले निकास दिँदैन। नयाँ पुस्ता, नयाँ भिजन भएको व्यक्तित्वहरू आउनुपर्छ भन्ने कुराहरू जनलहरबाटै उठिरहेको छ। पार्टी पङ्क्तिभित्र पनि असाध्यै दर्बिलो ढङ्गबाट युवाहरू अगाडि बढ्नुभएको छ। त्यस कारणले युवाहरू नै अब नेतृत्वमा आउनु पनि पर्छ भन्ने मलाई पनि लाग्छ।
महामन्त्री गगन थापा आसन्न महाधिवेशनमा चाहिँ डाक्टर शेखर कोइरालाकै टिममा रहने सम्भावना कतिको छ?
अनि त्यो त भोलिका दिनमा
अहिले झट्ट हेर्दा चाहिँ उहाँ चाहिँ के भने सभापति शेरबहादुर देउवाको किताबमा पुग्नु भएको कि भन्ने पनि देखिन्छ,
होइन, महामन्त्रीको कुनै कित्तै हुँदैन। महामन्त्री आफै स्वयंमै एउटा शक्ति हो। त्यस कारणले कसैको कितामा महामन्त्री पुग्नुपर्छ भन्ने छैन। महामन्त्री भनेको पार्टीभित्र चाहिँ एउटा एक्जिक्युटिभ पद हो, होइन? महामन्त्री स्वयं नै महत्त्वपूर्ण पार्ट हो नि, कसैको कितामा जानुपर्छ अथवा कोसँग टाँसिनुपर्छ भन्ने नै छैन नि। मेजर फ्याक्टरै महामन्त्री हुन्छ नि।
तर
त्यस कारणले कसै कहाँ जोडियो, कसै कहाँ गयो, कसै कहाँ गएन भन्ने कुरा तपाईँले मैले भनेको प्रश्नको अन्तिम मैले जवाफ के दिएँ, एउटा जवाफ, महामन्त्री भनेको एउटा पार्टीको कार्यकारी पद हो, जुन कार्यकारी पदमा चाहिँ अब पार्टीको अधिवेशन गर्नुपर्छ होइन। अधिवेशन 15औं अधिवेशनकै कुरा गरिरहेको छौँ। अधिवेशन गर्दाखेरि महामन्त्री एकातिर दौडिने, सभापति अर्कोतिर दौडिने भने अधिवेशन हुन्छ? त्यहाँ त कति क्रियाशीलका काम गर्नुपर्ने हुन्छ, कति सदस्यता काम, त्यो सबै महामन्त्रीको दायित्वमा छ होइन। त्यस कारणले महामन्त्रीको जिम्मेवारी छ। महामन्त्रीको जिम्मेवारी हुँदाखेरि पार्टी सभापति र महामन्त्री अलग अलग कुरा गरेर महामन्त्री भाषण मात्रै गरेर हिँड्ने, पार्टी सभापति अर्कोतिर गरेर हिँड्ने भने अधिवेशन सम्भव छ। त्यस कारणले अधिवेशन गराउनका लागि पनि महामन्त्री र सभापतिको संवाद, टेबुलमा बस उठ बस, त्यो कुरा हुनुपर्छ।
तालमेल मिल्नु छ।
जुन कुरो भएन भनेदेखि अधिवेशन सम्भव छैन। त्यस कारणले पनि महामन्त्री र सभापति नजिक देखेको, त्यही कुरालाई अतिरञ्जित गरेर अहिले महामन्त्री फलानुसँग सभापतिसँग टाँसियो भन्ने कुरा हो, मलाई त्यस्तो लाग्छ। किनभने महामन्त्री र सभापति एक ठाउँमा आएर एउटै टेबलमा आएर एउटै संवाद गरेर अफिसमा बसेर काम कारवाही गर्ने होइन भने त अधिवेशन सम्भवै छैन नि। कसले गर्ने अधिवेशन?
भनेपछि साङ्गठनिक काम कारबाहीको लागि दुईजना बीच संवाद हुनु, दुईजना बीच चाहिँ भनौँ तालमेल हुनु, त्यसलाई अनर्थ लिनु भएन।
एकदमै नेचुरल कुरा हो, त्यो हुनैपर्छ, भएन।
तर नि एउटा कुरा, शेखर कोइराला र चाहिँ गगन थापा महामन्त्री बीच चाहिँ सम्बन्ध चिसिएको छ, बिग्रिएको छ भन्ने सुनिन्छ कि।
अब यो तपाईँले विश्लेषण गर्नुभयो होइन, तर मलाई के लाग्छ भने अब मानिलिउँ काठमाडौँमा कुनै कार्यक्रममा भव्य आयोजना गर्ने, तर त्यहाँको सभापतिलाई म बोलाउँदै बोलाउँदिनँ भनेर कसैले कार्यक्रम आयोजना गर्यो भने त्यो सङ्गठनको मर्मभित्र रहेन, सङ्गठनभित्र नै अनुशासन हुन्छ। त्यो अनुशासन कायम गर्नुपर्छ भन्ने कुराहरू महामन्त्रीको सिटबाट उहाँहरूले बोल्नुभएको होला। तर मलाई के लाग्छ भने तपाईँले महामन्त्री गगन थापा र शेखर कोइराला बिचमा ठुलो खाडल छ, डिभिजन छ भन्नुभयो। अस्ति भर्खर मन्त्री 6 महिना अगाडि पठाउँदाखेरि उहाँहरू एउटै टेबलमा बसेर सबै मन्त्रीहरूको नाम लिस्ट पठाउनु भएको हो। अहिले जुन पार्टीका विभिन्न विभागहरू बनाउने कुरामा पनि सहमतिमै नामहरू गएका छन्। अब अहिले पार्टीले विभिन्न भातृ सङ्गठनहरूलाई चाहिँ जिम्मेवारी दिने कुराहरू छ। निर्देशक समिति बनाउँदाखेरि पनि उहाँहरूले आफ्नो सूची चाहिँ एउटै टेबलबाट दिनुभएको छ। त्यस कारणले जति हल्ला हो हल्ला गरेको छ त्यो हो हल्ला बिचमा गगन थापा र शेखर कोइरालाको दूरी बढेको मलाई लाग्दैन।
अनि अर्को कुरा चाहिँ के हो भने अब सरकारको काम कारबाहीको विषय, अब कङ्ग्रेसको सहकार्य चाहिँ माओवादीसँग पनि यसभन्दा अगाडि भयो र चाहिँ अहिले एमालेसँग छ।
माओवादीसँग सत्ता सहकार्य गर्न सजिलो जस्तो लाग्यो कि तपाईँहरूलाई एमालेसँग अहिले?
होइन, यो यस्तो यो चाहिँ एउटा सरकार सञ्चालनमा एउटा संविधानभित्रै हामीले यस्तो संविधान व्यवस्था गरायौँ कि नम्बरको कुरा आउँछ, सङ्ख्याका कुराले गर्दाखेरि कोही न कोहीसँग चाहिँ हामीले सरकार चलाउनलाई चाहिँ हामीले भनौँ सरकारका साझेदार पार्टी दलहरूले चाहिँ सङ्ख्या नपुगेको कारणले कोही न कोहीसँग मिल्न पर्ने बाध्यात्मक अवस्था देखियो। त्यस कारणले सजिलो अप्ठ्यारो भन्दा पनि त्यो हामीले लिएर आएका हिजो बनाएका कानुनका कारणले चाहिँ यो समस्या आएको हो। सरकार त एकल सरकार चलाएर जान सजिलो हो नि त, आफ्नो विचार, आफ्नै भिजन, आफ्नै काम, आफ्नै बजेट, आफैले लिएर आएको कार्ययोजना अनुसारै चलाएर जान सजिलो होला नि त। त्यो चाहे एमालेलाई होस्, चाहे माओवादीलाई होस्, चाहे काङ्ग्रेस होला, जो सत्ता चलाउने दललाई। यो गठबन्धन भन्ने कुरा त कम्प्रोमाइज धेरै गर्नुपर्छ, चाहे माओवादीसँग जोसँग जुनसँग चाहिँ सरकार गठबन्धनमा त्योसँग त केही न केही कुरो कति कुराहरू कम्प्रोमाइजै हुन्छ नि। त्यस कारणले त्यो त छुट्टै आफै सिङ्गल सरकार चलाएर लाने कुरा जस्तो सजिलो त अर्को हुँदै हुँदैन नि।
भनेपछि मैले भनेको के भने प्रचण्डसँग अलिक सहजता हुँदो रहेछ कि ओलीसँग अलिक सहजता सत्ता सहकार्यको सन्दर्भमा भनेको?
होइन, अब यस्तो हो, सहजता चाहिँ अब यो पार्टीगत रूपमा सहजता भन्दा पनि यो देश र जनताको हितमा काम गर्ने कुरा हो र हामीले दिएका गरेका वचन र काम कारबाहीका कुराहरू गर्ने कुरामा सहजता खोज्ने हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने एजेन्डाहरू नै फरक पर्छन्, अब नेतृत्वको क्यारेक्टरका कुराहरू पनि हुन्छन्। कति कुरा गर्दाखेरि कुनै ठाउँमा केपी ओलीजी सजिलो हुनुहोला, कुनै ठाउँमा कमरेड प्रचण्ड सजिलो हुनुहोला, त्यो चाहिँ एजेन्डाहरूले फरक पर्ने कुराहरू हो।
अनि सरकार गठनको खास चाहिँ एउटा पृष्ठभूमि कस्तो थियो भने अब कङ्ग्रेस एमालेका नेताहरूले त्यतिखेर भनेका थिए कि अब यो सरकारले जनतामा जो निराशा व्याप्त छ यो निराशा चिर्नको लागि पनि जनतामा आशा जगाउनको लागि काम गर्नुपर्नेछ, त्यसको लागि चाहिँ शक्तिशाली सरकार चाहियो, बहुमत दुई तिहाई बहुमतवाला चाहियो, किनभने सानातिना चाहिँ दलहरूले जम्मा गरेर चाहिँ सरकारमा अस्थिरता, राजनीतिक अस्थिरता यो कायम गरिरह्यो भने जनतामा झन् वितृष्णा पैदा हुन्छ भन्ने कोणबाट चाहिँ यो जुन कङ्ग्रेस एमालेको शक्तिशाली सरकार बनेको हो। तर कङ्ग्रेस एमालेको यो शक्तिशाली सरकारले पनि जनतामा जुन व्याप्त निराशा थियो हैन, यो चिर्न किन नसकेको, त्यो चिर्ने गरी काम गर्न किन नसकेको?
अब यो एउटा कुरा म तपाईँलाई के भन्छु भने कस्तो भने यो सरकारको गठनका प्रक्रियामा चाहिँ सरकार बनेको 15 दिन, विश्वासको मत लिएको 15 दिन नभई सरकार ढल्छ। आज प्रधानमन्त्री फुस्किन्छ, भोलि मन्त्री फुस्किन्छ, सरकार ढल्यो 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 भन्ने कुराहरू आउँदाखेरि त्यो मनस्थितिमा कसले काम गर्छ? न कर्मचारी प्रशासनले काम गर्छ, न सरकारले काम गर्छ, त त्यो बनेका मन्त्रीले काम गर्छ। आज जाने हो कि भोलि जाने हो भनेर म रहन्छु भनेर उहाँले बोल्दै ठिक्क हुन्छ। सरकार ढल्दैन, सरकार रहन्छ, सरकार कसैले हल्लाउन सक्दैन भनेर बोल्ने भन्दा बढ्ता चाहिँ उहाँहरूले केही गर्न सक्नु भएन। किनभने सबैले सरकार आज जान्छ कि भोलि जान्छ भनेर सरकार कसरी जोगिन्छ भन्ने मात्रैमा चाहिँ त्यो सरकार रहने भयो। त्यस कारणले पनि एउटा चाहिँ बलियो सरकार, स्थायी सरकारको चाहिँ परिकल्पना गरेर यो स्थायी सरकार भयो भने आज ढल्छ कि भोलि ढल्छ कि भनेर भन्ने कुरा नभए भने यसले एउटा चाहिँ गति लिन सक्छ, काममा गति लिन सक्छ, सोचेको कुरा अगाडि बढाउन सक्छ, जनताको आकाङ्क्षाहरू केही हदसम्म पुरा गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै यो सरकार 6-6 महिना 3-3 महिनामा ढल्ने सरकारले त केही पनि गर्न सक्दैन नि त। मानसिक रूपमा पनि मानिसहरूलाई सरकार ढलिहाल्छ भनेर कोही पनि एउटा मान्छेले विश्वास गर्ने वातावरण पनि भएन। देशमा चाहिँ एउटा जुन किसिमको अप्ठ्यारो चाहिँ सधैँभरि देखिरहने कारणले पनि सरकार परिवर्तन गर्न परेको प्रमुख रूपमा हामीले लिएका छौँ। तर जुन ढङ्गबाट अहिलेको सरकारले काम गर्न पर्ने हो त्यसमा चाहिँ हामी नेपाली काङ्ग्रेसकै साथीहरू, नेपाली काङ्ग्रेसकै प्रतिनिधिहरूले पनि धेरै सेटिस्फाइड भएको अवस्था चाहिँ छैन।
तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ?
त्यस मेरो मात्रै कुरा भएन, अहिलेको सरकारमा बसेकै कति हामी पार्टीकै साथीहरू पनि, पार्टी पनि त्यति असन्तुष्ट छैन, तपाईँले पनि अघि नै भनिसक्नुभयो। त्यसका लागि अब यो सरकारले जुन ढङ्गबाट काम गर्न पर्ने थियो त्यो काम किन भएन, कहाँनिर ल्याकिङ भयो, कहाँनिर अप्ठ्यारो भयो, किन गति लिन सकेन भनेर सरकारले समीक्षा गरेको अवस्था छ, तपाईँहरूलाई पनि त्यो थाहा छ। त्यही समीक्षा गर्ने क्रममा अहिले पार्टीको सबै पार्टीभित्रबाट चाहिँ जुन सत्तारूढ पार्टी अहिले गठबन्धनका पार्टीहरू बिचबाट संयन्त्र पनि बनेको, कसरी सरकारलाई चलायमान बनाउने, सरकारले किन चुस्त दुरुस्त हुन सकेन, सरकारले किन चाहिँ अपेक्षित मात्रामा चाहिँ काम गर्न सकेन भनेर त्यो समीक्षा गरेर अहिले नयाँ कार्यदल बनेको छ। त्यो कार्यदल आएपछि अब केही कुराहरू नयाँ ढङ्गबाट अगाडि बढ्छ भन्ने हामीले आशा अपेक्षा गरौँ।
अब हालै बसेको एमालेको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभयो, त्यो प्रतिवेदनमा के छ भने सरकारले अहिलेसम्म जे जे गर्यो ठिकै छ, तर अपेक्षित रूपमा काम गर्न सकिएन भन्नुभएको छ, उहाँले स्वीकार्नु भएको छैन।
एकदमै
अब यसको अर्थ चाहिँ कतै चाहिँ अब प्रचण्डले जतिखेर आफूले विश्वासको मत संसदमा लिने प्रयास गर्दा जुन पाउनु भएन विश्वासको मत, त्यसपछि उहाँ चाहिँ अब कानुन त अथवा संविधान त उहाँ चाहिँ अब पच्युत हुनुभयो हो। त्यतिखेर चाहिँ उहाँले संसदमा सम्बोधन गर्ने क्रममा के भन्नुभएको थियो भने यो सरकार चाहिँ जनताको पक्षमा काम गर्न होइन, यो चाहिँ अहिले मैले चाहिँ के भने गिरिबन्धु टी स्टेटको अथवा शरणार्थी प्रकरणमा जो चाहिँ मैले काम गरिरहेको थिएँ सुशासन कायम गर्ने सन्दर्भमा, यो यसलाई ढाकछोप गर्नको लागि जोगाउनको लागि बनेको थियो भन्नुभएको थियो त्यतिखेर। अनि अहिले सरकारले तपाईँले पनि भन्नुभयो कि अथवा कङ्ग्रेस जुन सत्ता सहयात्री दल हो, यो दलको कतिपय नेताले भनिरहनु भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि अपेक्षित काम गर्न सकिएन। यो भनेको चाहिँ कतै प्रचण्डको त्यसखेरको अभिव्यक्तिले बल पुग्ने गरेको होइन र यो स्थिति?
होइन, यो तपाईँले भने जस्तो सबै कुरो चाहिँ त्यही ढङ्गबाट बुझाइ पनि गर्नुहुन्न होइन, अब हामी अलिक बढी पनि बुझ्छौँ। प्रधानमन्त्रीले स्वीकारोक्ति गर्नु पनि एउटा पोजिटिभ पार्ट हो, त्यसमाथि नि कमरेड केपी ओली होइन, त्यसमाथि पनि मैले भने होइन, उहाँ हत्तपत्त उहाँले स्वीकार्नुहुन्न भनेपछि उहाँले आफ्नो कमी कमजोरी उहाँले चाहिँ सोचे जस्तो उहाँले गर्न सकेन भन्ने कुरा चाहिँ आत्मसात गर्नु पनि यसलाई चाहिँ ठिकै ढङ्गबाट बुझिन्छ।
उहाँ यस्तो कुरा प्रायः स्वीकार्नुहुन्न, उहाँ
किनभने आत्मसात गरेपछि त्यसलाई करेक्सन गर्ने बाटोतर्फ सरकार अगाडि बढ्छ। अब आगामी दिनमा चाहिँ धेरै कुरा करेक्सन गरेर अगाडि बढ्ने तर्खरमा सरकार छ भन्ने कुरा मैले बुझेको छु र भोलिको दिनमा भएका कमी कमजोरीलाई हटाएर अगाडि बढ्ने पनि हामीसँग प्रशस्त समय छ। अझै यो भएका समयलाई चाहिँ अझै दह्रोसँग सरकारले गर्नुपर्ने काम कारबाहीहरू, जनताले अपेक्षा गरेका काम कारबाहीहरूलाई चाहिँ पुरा गर्न सक्यो भने त्यो पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँले भनेको जस्तो यो चाहिँ कस्तो देखियो भने तपाईँ सरकारमा आउँदाखेरि मेरो घोर आलोचना गर्ने, म सरकारमा आउँदाखेरि तपाईँको घोर आलोचना गर्ने र चाहिँ तपाईँ हुँदा पनि अनिखेरि त्यो आलोचना, म हुँदा नि आलोचना, त्यो चाहिँ एकदमै बाछिटा हुन्छ नि, एकदमै उसलाई छिटा हान्ने उसलाई छिटा हान्ने मात्रै आफू हुँदा यो हिलो छाप्ने प्रवृत्ति।
हिलो छ्याप्ने प्रवृत्ति
तपाईँ हामी हुँदाखेरि कस्तो भने त्यो के के कुरा आउँछ उहाँले हुँदाखेरि किन गर्नुभयो त, कहाँबाट के फाइल खोल्नुभयो त, कुरै मात्र त गएर भएन नि, गफ गरेर जनतालाई भड्काएर म ठिक हुँ भनेर सबैले भन्ने प्रवृत्ति गर्नु, जनता नै दिग्भ्रमित छन् र अहिले व्यवस्थालाई गाली गर्न थाले नि त। अहिले केही पनि तिमीहरू कोही पनि ठिक होइनौ भन्ने अवस्थामा चाहिँ कसले पुऱ्याएको त, उहाँहरूले पुऱ्याएको नि। यस्तै अनावश्यक कुराहरू अनावश्यक कुराले होइन, आफू हुँदाखेरि चाहिँ फटाफट काम नगर्ने, कसले रोकेको थियो त आफू हुँदाखेरि मैले यो गर्छु, खोला भए हुन्थ्यो नि त त्यति बेला गिरी भन्नु, किन खोल्नु भएन, किन खोल्नु भएन?
कङ्ग्रेस एमाले माओवादी लगायतका जुन सत्तामा जुन गणतन्त्रपछि लगातार बसिरहेका दलहरूकै कारणले काङ्ग्रेस सत्ता सहयात्री दल थियो नि त्यतिखेर,
अनि जसको काङ्ग्रेसको कुरा भएन, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो नि त होइन। त्यो त राम्रो काम चाहिँ मैले गरेको, नराम्रो चाहिँ काङ्ग्रेसले गरे भन्न मिल्छ?
त्यही काम गर्दा कङ्ग्रेसले ढाल्यो भन्ने छ, उहाँको कुरा त्यही हो नि।
त्यो नचाहिँदो कुरा, त्यो त्यस्तो होइन। कहाँबाट किन ढाल्ने, नम्बरको कुरा पुगेन ढल्यो, के कुरो हो र? उहाँले नि त, उहाँले चाहिँ काङ्ग्रेसले उहाँलाई प्रिभिलेज दिएर प्राइम मिनिस्टर बनाए होइन, उहाँले कसरी चाहिँ बालकोटमा हात मिलाउन जानुभयो त्यति बेला चाहिँ कसले ढाल्यो नि? यो कुराले चाहिँ जनतालाई भ्रममा पार्छ। हेर्नुहोस्, यस्तै यस्तै नचाहिँदो कुरा गरेर नेताहरूले चाहिँ जनतालाई भ्रमित गरेका छन्। जनताहरू नेतादेखि वाक्क हुने वातावरण नेताहरूले नै गरेर भएका हुन्। त्यस कारणले पहिलो नेता पनि सुध्रिनुपर्छ, नेताले आफ्नो बोली वचन व्यवहार पनि सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्
अनि अन्तिममा जनताको पक्षमा जुन काम गर्नको लागि गठन भएको भनिएको छ यो सरकार, यो सरकारले मूलभूत रूपमा के के काम गर्यो भने जनतामा आशा जागृत हुन्छ?
होइन, मुख्य कुरो त तपाईँले जनताले स्थायी सरकार पनि चाहेको छ। अब आर्थिक रूपमा अर्थतन्त्र चलायमान हुनु पर्यो। अर्थतन्त्र चलायमान नहुन्जेलसम्म आर्थिक गतिविधिहरू अगाडि बढ्न सक्दैन। आर्थिक गतिविधि अगाडि बढ्न नसकेपछि जनताको आर्थिक कारोबारहरू ठप्प हुन्छन्। त्यस कारणले मुख्य कुरो अर्थतन्त्रसँग पनि जोडिएको छ र मुख्य कुरो सेवा प्रवाहहरू राम्रोसँग हुनु पर्यो। जनताले चाहेको बेलामा अफिसियल कामहरू हुनु पर्यो, सेवा प्रवाह महँगी जुन ढङ्गबाट बगेको छ नियन्त्रण गर्नु, सुशासनको कुरा छ, अलिक करप्सनको कुराहरू छ, यो कुरालाई नियन्त्रण गर्न सक्नुपर्छ सरकारले। सरकारको दायित्व हो यो यो गर्नुपर्छ सरकारले। जनताको अपेक्षा तिनै हुन्। जनतालाई त अहिले जनताले केही मागेका छैनन् नि त। जनताले राम्रोसँग देश चलाऊ, सरकारले सुशासन कायम राख, भ्रष्टाचारलाई चाहिँ प्राथमिकता नदेऊ। यस्तो अहिले चाहिँ नकारात्मक कुराहरू जुन यसरी फैलिएको छ, यो कुरा नकारात्मक भाष्यहरूले गर्दाखेरि सबै जनताहरू चाहिँ अहिले चाहिँ भ्रमित भएका छन्। त्यस कारणले सही ट्र्याकमा मुलुकलाई लैजाऊ भन्ने कुरा न जनताको हो, त्यो कुरा त दायित्व हो सरकारको, पुरा गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।